नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। मैले पहिलेको भिडियोमा बच्चाहरूमा पनि क्यान्सर हुन सक्छ भनेर कुन उमेरमा बढी रिस्क हुन्छ भनेर भिडियो राखेपछि धेरैजनाले कसरी जोगाउन सकिन्छ होला क्यान्सरबाट भनेर सोध्नुभएको थियो। त्यो जान्नभन्दा पहिला हामीले के कारणले गर्दाखेरि बच्चाहरूमा क्यान्सर हुन्छ, स्पेसल्ली ब्लड क्यान्सर हुन्छ भनेर जान्न जरुरी छ। त्यसमा चाहिँ पहिलो कुरा भनेको चाहिँ जेनेटिक फ्याक्टर्स भनेर भन्छौँ, वंशानुगत। यदि परिवारको अन्य सदस्यलाई क्यान्सर, कुनै पनि खालको क्यान्सर छ भने बच्चाहरूलाई फ्यामिलीमा रन हुने क्यान्सर अथवा त्यो जिनको कारणले गर्दा, जिनमा समस्या भएको कारणले गर्दाखेरि हुने हेरिडिटरी क्यान्सर हुने सम्भावना हुनसक्छ भनिन्छ। जस्तो ब्लड क्यान्सर बाहेकको आन्द्राको क्यान्सर, आँखाको क्यान्सर अथवा दिमागको क्यान्सरहरू चाहिँ त्यसरी सर्ने हुनसक्छ। यदि परिवारको कुनै सदस्यहरूमा त्यसरी समस्या छ, क्यान्सरको समस्या छ भने आफ्नो बच्चाहरूमा पनि त्यस्तो खालको क्यान्सर हुन सक्छ कि सक्दैन भनेर परामर्श लिने र आवश्यक जेनेटिक जाँचहरू गर्न पर्यो भने मात्रै डाक्टरको परामर्शले अथवा यो क्यान्सर रोग विशेषज्ञको परामर्शले चाहिँ गर्न सकिन्छ। अर्को भनेको इन्भाइरोमेन्टल फ्याक्टर भनेर भन्छौँ हामीले। त्यो इन्भाइरोमेन्टल फ्याक्टरमा चाहिँ धेरैजसो यो वातावरण भनेर बुझ्छौँ नि हामीले, जस्तो बच्चाहरूलाई चाहिँ धेरैजसो यो इन्डस्ट्रियल एरियामा अथवा हामीले छिट्ने औषधिहरू होइन, केमिकल एजेन्टहरू भन्छौँ हामीले, विषादीहरूको प्रयोग धेरै भएको खानेकुराहरूदेखि लिएर जस्तो हामीले कुनै फ्याक्ट्रीको नजिकै कुनै केमिकलहरू प्रयोग भइराखेको छ भने त्यसमा रेगुलर एक्सपोज भयो भने, हाम्रो वरिपरि खेतबारीमा विषादीहरू छिट्ने गरेको छ, त्यसमा बच्चाहरू चाहिँ धेरै एक्सपोज भयो भने पनि त्यो कारणले गर्दाखेरि क्यान्सर हुनसक्छ। कतिपय ब्लड क्यान्सरहरू चाहिँ त्यो कारणले गर्दाखेरि हुनसक्छ, यो विषादीको कारणले गर्दाखेरि भनेर भनिएको छ। त्यही भएर त्योबाट जोगाउन सक्नु चाहिँ पर्यो। अर्को कुरा भनेको चाहिँ आयोनाइजिङ रेडिएसन भन्छौँ। बच्चाहरूलाई चाहिँ नचाहिने अवस्थामा पनि धेरै कतिपय आमा बुवाहरूले चाहिँ एक्सरे गराएर हेरौँ, एक्सरे गरौँ भनेर भन्नुहुन्छ। एक्सरे धेरै लामो समयसम्म सानो उमेरदेखि ठुलो उमेरसम्मको बच्चाहरूलाई लामो समयसम्म एक्सरे नचाहिँदो अवस्थामा पनि देखाइ प्रयोग गरिराख्यो भने त्यसको कारणले गर्दाखेरि पनि क्यान्सरको जोखिम चाहिँ बढ्ने भयो, तर क्यान्सर हुन्छ नै भन्ने चाहिँ होइन। अनि त्यस्तै गरेर घाममा है, नाङ्गो घाममा धेरै एक्सपोज हुँदाखेरि पनि त्यो रेडिएसनले गर्दाखेरि बच्चाहरूलाई त्यसको कारणले गर्दाखेरि पनि कुनै छालाको क्यान्सरहरू गराउन सक्ने सम्भावना, जोखिम चाहिँ बढ्न सक्छ भनेर भनिएको छ। अनि त्यस्तै गरेर कुनै धेरै भाइरल इन्फेक्सनले गर्दाखेरि क्यान्सर बनाउन सक्ने सम्भावना हुन्छ। हामीले जोगाउन सकिने भनेको चाहिँ ह्युमन प्यापिलोमा भाइरस भन्नेको विरुद्धमा भ्याक्सिन लगाउने हो। त्यो भ्याक्सिन चाहिँ 9 वर्ष माथि कटेको बच्चाहरूलाई 15 वर्षको उमेरसम्ममा लगाउने भनेर अहिले अभियान नै चलेको थियो। त्यो भ्याक्सिन लगाइयो भने चाहिँ पाठीघरको क्यान्सर हुनबाट जोगाउन सकिन्छ। अब त्यसैले त्यही ह्युमन प्यापिलोमाले ब्लड क्यान्सर भन्ने नै त यस हुँदैन, तर पाठीघरको क्यान्सरबाट चाहिँ जोगाउन सकिन्छ। त्यस्तै गरेर हेल्दी लाइफस्टाइल भनेर भन्छौँ। बच्चाहरूलाई धेरै त्यो विषादीयुक्त खानेकुराहरू चाहिँ धेरै प्रयोग गर्नु भएन, यी कुराहरूबाट चाहिँ जोगाउन सक्नुपर्छ है त।